30 डे च्यालेन्जिङको डे 9 मा welcome, good morning, शुभ प्रभात। र म चाहिँ बिहान 5 बजे मर्निङ वाकको लागि चाहिँ उठेर रेडी भइसकेको छु र एक गिलास मनतातो दुध खाइसके पछाडि चाहिँ मेरो रनिङ स्टार्ट भयो र दौडिँदा दौडिँदा बिच बाटोमा पुगिसके पछाडि चाहिँ मैले 45, 50, 55 पुसअप गरेँ। र आजको हाम्रो काम चाहिँ पुरै म्युजिक भिडियो सुटिङको लागि लोकेसन हेर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर चाहिँ हाम्रो गाउँ घरतिर सबैतिर हामीले लोकेसन हेऱ्यौँ। लोकेसन हेर्दै जाने क्रममा चाहिँ बिहानको सनसेट देखिसके पछाडि चाहिँ हामीले फोटो खिच्यौँ अनि त्यस पछाडि भिडियो पनि बनायौँ अनि त्यहाँबाट फेरि फर्क्यौँ र हामीले एक दुईवटा लोकेसन फिक्स गऱ्यौँ र त्यहाँबाट फर्किसके पछाडि चाहिँ फेरि कलाकारहरूको लागि बस्नको लागि व्यवस्था गर्नुपर्ने थियो र एकजना दाइको रुम पाइसके पछाडि चाहिँ हामीले रुम सफा गर्नुपर्ने थियो। सबैजना मिलेर चाहिँ हामीले मजाले रुम सफा गऱ्यौँ र रुम सफा गरिसके पछाडि चाहिँ फेरि त्यहाँबाट म घर फर्केँ र घर फर्किसके पछाडि चाहिँ मजाले बिहान ब्रस गरेँ अनि त्यस पछाडि हातमुख धोएर फ्रेस भएँ। अनि मलाई भोक पनि लागिरहेको थियो, मम्मीले खाना बनाइसक्नु भएको रहेछ। अनि मैले चाहिँ एक थाल भात गम गम खाएँ। अनि अहिले गहुँको सिजन हो नि त, त्यस कारणले गर्दाखेरि गाईबस्तुहरूले पुरै उम्रेको गहुँ खाइदिनुहुन्छ। त्यही भएर चाहिँ बुवाले तारबार हाल्नुपर्छ भन्नुभयो। अनि बुवा र म मिलेर चाहिँ खेतमा गएर चाहिँ तारबार हाल्यौँ। अनि त्यस पछाडि त्यो काम गरिसके पछाडि चाहिँ म चाहिँ घर फर्केँ र घर फर्किसके पछाडि चाहिँ घरमा यसो आँगनमा हेर्दाखेरि चाहिँ मजाले अमिलो बनाइरहनु भएको रहेछ। यस्तो टन्टलापुर घाममा चाहिँ मजाले अमिलो बनाइराख्दाखेरि कस्तो मजाको देखिरहेको थियो। अनि पातमा हालिदिइसके पछाडि चाहिँ मैले गम गम खाएर टन्टलापुर घाममा यो अमिलो खानुको मजा नै छुट्टै। अनि त्यस पछाडि आलुमा चाहिँ कुहिरोबाट बचाउने चाहिँ दबाई छर्किनु पर्ने थियो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ ट्याङ्कीमा पानी भरेर दबाई अब मिक्स गरेर चाहिँ मजाले आलुमा चाहिँ मैले दबाई छर्किएँ र यो काम सकिसके पछाडि चाहिँ फेरि कलाकारहरूको लागि बन्द व्यवस्थाको लागि चाहिँ कपडाहरूको म्यानेज गर्नुपर्ने थियो र भाइ र म मिलेर चाहिँ अटो बुक गरेर चाहिँ फेरि हामी लुगा लिन गयौँ र लुगा लिइसके पछाडि चाहिँ मजाले ओछ्याएर चाहिँ रेडी गऱ्यौँ। अनि त्यस पछाडि आजको काम चाहिँ मेरो यस्तै थियो गाइज। अनि त्यसपछि अब म यहाँबाट घर फर्किएँ र घर फर्किसके पछाडि मजाले नुहाएँ। नुहाएर फ्रेस भइसके पछाडि चाहिँ अब चाहिँ म लागेँ चोकतिर। आजको लागि यति नै। Thanks for watching guys, bye bye, take care, thanks for watching, bye bye.